यहाँहरू सबैलाई मेरो नमस्कार छ। आज म शैक्षिक योजना तथा व्यवस्थापनमा के कस्ता तत्त्वहरू हुन्छन् र के कुरालाई ध्यान दिनुपर्छ भन्ने बारेमा यहाँहरू समक्ष केही कुरा राख्दैछु। शैक्षिक योजना र व्यवस्थापनमा खास गरी सातवटा यमलाई ध्यान दिनुपर्छ। म्यान मानिस, मेटेरियल सामग्रीहरू, मेसिन यन्त्रलाई, मनी पैसालाई, अनि फेरि मनी अथवा मनी नै पुँजी, मेथड एन्ड मार्केट, यी कुरालाई उच्चतम प्रयोग गर्दै वातावरण एक खालको अनुकूल वातावरण सिर्जना गरेर व्यवस्थित र वैज्ञानिक रूपमा यी सातवटा यमलाई परिचालन गर्ने हो भने व्यवस्थापन हुन्छ भन्ने छ। र व्यवस्थापनका कार्यहरू के के हुन् भन्ने सवालमा लुथर गुलिकले पोस्ट कर्भ भन्नुभएको छ। पोस्ट कर्भ भनेको पी भनेको प्लानिङ, योजना गर्नु पर्यो। ओ भनेको अर्गनाइजिङ भनेको सङ्गठन गर्नु पर्यो। एस भनेको स्टाफिङ भनेको कर्मचारीको व्यवस्था गर्नु पर्यो अथवा कर्मचारीको मनोविज्ञान र कर्मचारीको व्यवस्थापन अथवा परिचालन गर्न सक्नु पर्यो मनोविज्ञानलाई बुझेर। त्यस्तै डी भनेको डिसिजन मेकिङ भनेको निर्देशन दिन सक्ने, डी भनेको डाइरेक्टिङ निर्देशन दिने, डाइरेक्सन दिने, सिओ भनेको कोअर्डिनेसन समन्वय गर्न सक्ने, आर भनेको रिपोर्टिङ भनेको प्रतिवेदन निर्माण गर्न सक्ने, बी भनेको बजेटिङ गर्ने, हैन। यस्तो पोस्ट कर्भ जस्ता कार्यहरू गर्नुपर्ने हुन्छ। गुड म्यानेजमेन्ट भनेको कस्तो हो त भन्दाखेरि गेटिङ रिजल्ट हो, गेटिङ गुड रिजल्ट हो विथ पिपल। र प्लानिङको वास्तवमा कार्यान्वयनकर्ता अथवा कार्यान्वयन गर्नु, प्लानिङ गर्ने, फङ्सन गर्ने अनि त्यसको कार्यान्वयन गर्ने र रिजल्ट दिने। अब यसमा शैक्षिक योजना निर्माण गर्ने अनि त्यो योजनालाई कार्यान्वयन गर्ने अनि कार्यान्वयन गरिसकेपछि अपेक्षित रिजल्ट उपलब्ध गराउने भन्ने कुरा आउँछ यहाँ। प्लानिङको लागि खासमा 5वटा डीको कुरा आउँछ। डिजायर एउटा डी, डिजाइन ढाँचा, अर्को डिडक्सन परिमार्जन, डिसिजन निर्णय र डिड्स भनेको कार्यान्वयनमा जाने कुरा छ। प्लान भनेको चाहिँ फ्युचरको रोडम्याप हो भनेर पनि हेरिन्छ एउटा मार्गचित्रको रूपमा। एजुकेसनल प्लानिङ गर्दाखेरि सिस्टमको प्लानिङ गर्नु पर्यो, सिचुएसनल प्लानिङ गर्नु पर्यो, स्टाफको प्लानिङ गर्ने, स्ट्राटेजीको प्लानिङ गर्ने, स्किलको प्लानिङ गर्ने, स्ट्रक्चरको प्लानिङ गर्ने र सेयर्ड भ्यालुको प्लानिङ गर्ने, यी सातवटा एसको पनि प्लानिङ गर्नुपर्ने हुन्छ। शैक्षिक योजना निर्माणमा भनौँ न त्यसको निर्माणकर्ताले, व्यवस्थापकले अथवा व्यवस्थापन निर्माण गर्ने व्यक्तिले चाहिँ वास्तवमा धेरै विषयहरूमा ध्यान दिनुपर्छ। यसको केन्द्रीयता भनेको कस्तो भने पहुँच विस्तार र सर्वसुलभता, गुणस्तरको सुनिश्चितता गर्ने, सक्षमताको विकास र प्रभावकारिता, शैक्षणिक विकेन्द्रीकरण र सुशासन जस्ता चिजहरू उल्लेख गर्नुपर्ने हुन्छ। यसमा दुईवटा एप्रोच छन् योजना तर्जुमाको, एउटा बटम अप एप्रोच भन्छ, अर्को टप डाउन एप्रोच भन्छ। यहाँहरूले बुझिहाल्नुभयो, बटम अप एप्रोच भनेको तल्लो निकायबाट गरिने प्लानिङ हो र टप डाउन एप्रोच भनेको माथिल्लो निकायबाट गरिने प्लानिङ हो। भने खासमा प्लानिङमा को लागि, प्लानिङको व्यवस्थापन गर्नको लागि right man in right place यो मुख्य कुरा हो। र वास्तवमा बेटर स्कुल, बेटर टिचिङ र बेटर लर्निङ निर्माण गर्नको लागि शैक्षणिक योजना अत्यन्तै प्रभावकारी गर्नुपर्ने हुन्छ भने त्यसको व्यवस्थापन र कार्यान्वयन पनि ज्यादै प्रभावकारी गर्नुपर्ने हुन्छ। हवस् त, आजलाई मैले यही कुरा समाप्त गरेँ। हवस् त, धन्यवाद। यहाँहरूको दिन शुभ होस्, शुभ दिन। हवस् त, नमस्ते, बाई बाई।